साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ एजुकेसन च्यानलमा। आज म कक्षा 9 को मोडेल सेट म्याथको सेट 3 को पार्ट 2 लिएर यो भिडियोमा उपस्थित भएको छु। पार्ट 1 मा 1 देखि 8 सम्म सल्भ गरिएको थियो। यो भिडियोमा 9 देखि बाँकी जति रहेको छ 16 नम्बरसम्म सबै सल्भ गर्छु। तपाईहरु अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ 9 नम्बर भन्दैछ खण्डीकरण गर्नुहोस्, जसमा क्वेसन रहेको छ x को पावर 4 बाई y को पावर 4 प्लस x plus y को पावर 4 बाई x को पावर 4 प्लस 1। अनि अर्को क्वेसन रहेको छ बी नम्बर प्रमाणित गर्नुहोस्, जसमा रहेको छ a square minus 1 by b स्क्वायरको पुरैको हल ए, अनि फेरि ए माइनस 1 बाई बीको पुरैको हल दिएको छ बी माइनस ए पावरमा दिएको छ, अनि बट्टे बाई दिएको छ b square minus 1 by a स्क्वायरको पावरमा be, अनि बी प्लस 1 बाई ए को पुरैको हलको पावरमा ए माइनस बी, अनि बराबर दिएको छ ए बाई बीको हल पावरमा दिएको छ ए प्लस बी। अब यहाँ प्रमाणित गर्न भन्दैछ। यो 9 नम्बर क्वेसन भयो। पहिला क्वेसन हेर्नु, 9 नम्बरको भयो। अब 10 नम्बर क्वेसन पढ्दैछु, एकैचोटि 9 र 10 को समाधान हेराउँछु। अब 10 मा के भन्दैछ, 5 किलो चामल र 7 किलो दालको मूल्य रु 810 छ। यदि 5 किलो चामलको मूल्य र 2 किलो दालको मूल्य बराबर भए, अब क्वेसनले के भन्दैछ, माथिको कथनलाई रेखीय समीकरणको रूपमा व्यक्त गर्नुहोस्। अनि बीमा भन्दैछ प्रत्येक वस्तुको दर पत्ता लगाउनुहोस्। सीमा भन्दैछ यदि आर्यनले 7 किलो चामल किन्ने भने उनले कति रकम तिर्छन्। अब हेर्नु, अब 9 र 10 को म समाधान हेर्न चाहन्छु। पहिला हेर्नु, यहाँ 9 को समाधान यो भयो। यहाँ हेर्नु 9 को समाधान, यहाँ स्टेप 1 हेर्नु, स्टेप 1 भयो यहाँ। अनि अब यहाँ सल्भ यहाँ, अनि अब बी, अब बी को हेर्नु, 9 को बी को प्रुफ that थियो जो प्रमाणित गर्नको लागि। यहाँ हेर्नु यो प्रुफ that, यो प्रुफ द्याटको भयो यहाँ, यो प्रुफ that. त्यसपछि अब अर्को क्वेसन रहेको थियो, पहिला यो प्रुफ that हेर्नु। त्यसपछि अब 10 नम्बर क्वेसन थियो, त्यो रेखीय समीकरण पार्टबाट लिएको क्वेसन। यहाँ हेर्नु बी प्रमाणित भयो, सेममै आयो, एलएचएसलाई तोडियो र आरएचएसमा जे थियो त्यही आयो, जुन थियो ए बाई बीको whole power A plus B थियो त्यही आयो, प्रमाणित भयो। त्यसपछि 10 नम्बर के थियो, 5 केजी चामल प्लस 7 केजी दाल बराबर रु 810, अनि 5 केजी चामलको मूल्य रु बराबर 2 केजी दालको मूल्य मानौ। अब चामलको मूल्य एक्स प्रति केजी अनि दालको मूल्य वाइ प्रति केजी। अब यहाँ के भन्दै थियो, यी लाइनर इक्वेसन बनाउनुहोस् भनेको समीकरण बनाउन भन्दै थियो। अब पहिलो कन्डिसन हेर्नु, यहाँ क्वेसन पढेर्नु पहिला, अनि म समाधान मात्रै यहाँ हेराउँछु। पहिला क्वेसन त म पढिसकेको छु। के छ, 5x plus 7y बराबर 880, अनि स्टेप 2। अब दोस्रो भनेको 5x बराबर 2y। अब उत्तर के भयो यसको समीकरण 5x plus 7y बराबर 880 अनि 5x बराबर 2y। अनि प्रत्येकको रेट निकाल्नुहोस्। अब यहाँ रेट निकालियो, यहाँ हेर्नु रेट यो जुन छ 10 को यहाँ लेखेको छ 5x plus 10, यो 5x plus 7 into 5x by 2 बराबर यहाँ दिएको छ 8 8 1 जुन कटेको छ त्यहाँ 0 छ, 810 10। यहाँ हेर्नु एलसिएम लियो अनि स्टेप बाई स्टेप सल्भ गरियो। यहाँ हेर्नु सल्भ पुरै, अनि सी हेर्नु त्यसकै 10कै सी, 10कै सी। अब 11 को हेर्नुभन्दा पहिला म क्वेसन पढ्छु। 11 क्वेसन के रहेको छ हेर्नु, 11 क्वेसन यहाँ, 11 क्वेसन यहाँ हेर्नु, 11 क्वेसन यहाँ के रहेको छ, 11 क्वेसन यहाँ 11 क्वेसनले भन्दैछ यहाँ विभिन्न नापको दुईवटा त्रिभुजहरू एबिसी बनाई त्रिभुजका कुनै दुईवटा भुजाको लम्बाइको योगफल तेस्रो भुजाको लम्बाइभन्दा बढी हुन्छ, तेस्रो भुजाको लम्बाइभन्दा बढी हुन्छ भन्ने प्रयोगात्मक रूपमा पुष्टि गर्नुहोस्। अब यो अनि अर्को रहेको छ 11 बीमा भन्दैछ त्रिभुज एमएनओ एउटा समद्विबाहु त्रिभुज हो र यसको तेस्रो कोण बराबर कोणभन्दा 18 डिग्रीले बढी छ भन्ने कोणहरू पत्ता लगाउनुहोस्। अब म लगाउँछु, पहिला म क्वेसनहरू एउटा 12 नम्बरको पढ्दैछु। 12 नम्बर के हो, चतुर्भुज एबिसिडी बराबर एबी एबी समानान्तर डिसी छ अनि एबिसी कस्तो चतुर्भुज हो? अनि अब बीमा भन्दैछ एबिसिडी का भित्री कोणहरूको योगफल कति हुन्छ? अनि छ एसी बराबर 8.6 सेन्टिमिटर र बिडी बराबर 6.2 सेन्टिमिटर हुने गरी समबाहु चतुर्भुज एबिसी को रचना गर्नुहोस्। यो रचना गर्ने क्वेसन म सल्भ गरिएको छुइनँ, किनभने यो कपीमा गर्नु पर्यो र यो कम्पास स्केलको प्रयोग गर्नु पर्यो प्रोटेक्टरको, त्यसैले म गरेन। यो बुकमा धेरै छ उदाहरणमा। अब म समाधानतर्फ लाग्छु। अब जुन अहिले पढ्यो त्यसको समाधान हेर्नु, म त्यसको समाधान हेराउँछु। यो अहिले जुन पढ्यो 11 12 त्यसको समाधान यहाँ हेर्नु पहिला 11 को, अब 11 को हेर्नु यहाँ 11 को ए को, एमा के भन्दैछ प्रश्नको उत्तर, यहाँ दुईवटा त्रिभुज बनाएर प्रमाणित गर्नुहोस् कि कुनै पनि त्रिभुजमा दुई भुजाको योग तेस्रो भुजाभन्दा ठुलो हुन्छ। अब प्रयोगात्मकबाट गरेको यहाँ हेर्नु, त्यसपछि अब प्रयोग गरेर जाँच गरियो। यहाँ हेर्नु जाँच गरियो भने तिनवटैको फरकै फरक आएको छ र अनि हेर्नु जाँच गरेर अनि स्टेप बाई स्टेप लेखिदियो। यहाँ हेर्न सक्नुहुन्छ स्टेप बाई स्टेप। अनि मान निकाल्न भन्दै थियो, त्यो तिनवटैको मान पनि निकालियो। जुन पहिलोको मान एउटाको भुजाको आयो 54 डिग्री, अर्को 54 डिग्री, अर्को 72 डिग्री। अनि अब 12 को ए, अब यहाँ हेर्नु 12 को 11 भयो। अब 12 को हेर्नु यहाँ 12 को, यो 12 को भयो, 12 को ए अनि 12 को बी। अब यहाँ हेर्नु 12 को बी भयो, 12 को बी, त्यसपछि 12 को सी। अब यहाँ हेर्नु 12 को सी, यो 12 को सी भयो। त्यसपछि अब म 13 नम्बर सल्भ गर्नुभन्दा पहिला म क्वेसन हेराउँछु। 13 र 14 एकैचोटि क्वेसन हेराएर आन्सर दिन्छु। अब के रहेको छ क्वेसन हेरौँ पहिला। क्वेसन यहाँ हेर्नु क्वेसन 13 र 14, त्यसपछि 15 16 अन्तिममा रहन्छ। के भन्छ, दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो। यदि OX बराबर OY बराबर 6 सेन्टिमिटर र CY बराबर 8 सेन्टिमिटर भए अब के ए नम्बरमा चाहिँ जीवाहरू AB र CD बिचको सम्बन्ध लेख्नुहोस्। अनि बीमा भन्दैछ सो वृत्तको व्यास पत्ता लगाउनुहोस्। अनि सीमा भन्दा जीवा AB को लम्बाइ कति हुन्छ। त्यसपछि अब अर्को 13 को एबिसी भयो। अब 14, अब यहाँ हेर्नु यो 14 को यदि दिएको तथ्याङ्कको मध्यक बराबर 17 छ भने अब यहाँ एउटा तालिका दिएको छ जुन प्राप्ताङ्क र बारम्बारता दिएको छ, जहाँ अब एमा भन्दैछ पी को मान पत्ता लगाउनुहोस्। अनि अब अर्को क्वेसन भन्दैछ यहाँ बीमा भन्दैछ सञ्चित बारम्बारता तालिकामा बनाउनुहोस्। अनि सीमा भन्दैछ मध्यका गणना गर्नुहोस्। 4मा भन्दैछ 4 भनेको डी, डीमा भन्दैछ माथिको तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस्। अब म सल्भतर्फ लाग्छु। यहाँ अहिले जुन पढ्यो 14 र यहाँ 13 14 पढ्यो, 13 14 को म सोलुसन हेराउँछु पहिला। 13 14 को सोलुसन, 13 14 को सोलुसन हेर्नु पहिला। 13 र 14 एन्ड 13, पहिला 13 को यहाँ हेर्नु, 13 को हेराइसक्यो, 14 13 को पहिला हेरिहाल्नु। 13 को यहाँ 13 को यो सोलुसनहरू भयो। 13 को बी, 13 को बी भयो। त्यसपछि अब 13 को सी पनि हुन्छ। 13 को सी यहाँ हेर्नु, 13 को सी भयो, यहाँ 13 को सी रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ 13 को सी। त्यसपछि अब 14 को ए हेर्नु, यहाँ 14 को ए भयो अनि 14 को बी, त्यसपछि 14 को अब बी भयो, 14 को सी हेर्न सक्नुहुन्छ, यहाँ 14 को सी रहेको छ, यहाँ उत्तरहरू 14 को सी भयो। त्यसपछि अब 15 र 16, अब म क्वेसन पढ्दैछु त्यसपछि आन्सर हेराइदिन्छु। 14 र 15 को एकैचोटि 14 र 15 क्वेसन हेरौँ पहिला। यहाँ हेर्नु 14 होइन 15 16 बाँकी छ नि, 15 16 को हेर्नु क्वेसन पहिला। 15 16 मा के भन्छ, एउटा डाइसमा 1 देखि 16 अङ्कित 6वटा शतहरू हुन्छन्। अनि एमा भन्दैछ असम्भव घटनाको सम्भाव्यता कति हुन्छ, बीमा भन्दैछ एउटा डाइसलाई एकपटक उफ्राँदा 2 पर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्, सीमा भन्दैछ एउटा डाइसलाई एकपटक उफ्राँदा घन सङ्ख्या नपर्ने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस्, डीमा भन्दैछ कुन अवस्थामा सम्भाव्यताको अधिकतम मान प्राप्त गर्न सकिन्छ उदाहरणसहित लेख्नुहोस्। अब यहाँ 16 को अब हेरौँ, 16 के भन्छ दिएको चित्रमा त्रिभुज एङ्गल दिएको छ, यहाँ दिएको छ एउटा एङ्गल बिएससी, त्यसपछि चाहिँ एङ्गल एसिडी बराबर 90 डिग्री र डिसी बराबर 4 सेन्टिमिटर, एडी बराबर 3 सेन्टिमिटर र बिसी बराबर 13 सेन्टिमिटर भए। यहाँ के भन्दैछ, एमा भन्दैछ एसीको नाप पत्ता लगाउनुहोस्, बीमा भन्दैछ एबीको लम्बाइ कति हुन्छ, सीमा भन्दैछ ट्यान थिटाको नाप पत्ता लगाउनुहोस्, डीमा भन्दैछ यदि ट्यान थिटा बराबर 3/4 भए 1 प्लस साइन थिटा भए 1 प्लस कस थिटाको मान पत्ता लगाउनुहोस्। अब हेर्नु सावधान, म हेराउन चाहन्छु एकैचोटि सावधानतर्फ लगो, सावधान 15 र 16 को एकैचोटि दिँदैछु सावधान। हेर्नु यो 14 को 15 16 बाँकी थियो, पहिला 14 पनि हेरिहाल्नु, फेरिदेखि छुटेको छ भने हेर्नु 14 को म एकचोटि 14 देखि फेरि हेराइदिन्छु। हेर्नु 14 को यो 14 को रहेको छ, हेर्न सक्नुहुन्छ। पहिला 14 को हेर्नु, 14 को यहाँ सबै हो। 14 नम्बरको सी हेर्नु, 14 को सी, त्यसपछि अब 15, अब हेर्नु 15 को यहाँदेखि सुरु छ, यहाँ हेर्नु 15 को सावधान, 15 को ए, त्यसपछि 15 को बी, यहाँ 15 को बी, त्यसपछि अब 15 को सी, 15 को सी हेर्नु, 15 को सी यहाँ रहेको छ, त्यसपछि 16 लास्टै क्वेसन रहेको छ, 16 को ए हेर्नु, 16 को ए, त्यसपछि 16 को बी हेर्नु सक्नु, 16 को बी, त्यसपछि 16 को डी, डी त छैन, सीसम्म मात्रै थियो, सी पुरै सावधान सीको यहाँसम्म 154 अन्तिम आन्सर आयो सीको, 154 सिएम स्क्वायर। ल त साथीहरू आजको भिडियो देखेर भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु र अब कुन सेटको सोलुसन चाहियो त्यो एउटा कमेन्ट गर्न नबिर्सर्नुहोला। धन्यवाद।